नाम मुना कृषि कम्पनी लिमिटेड, काम ठगी खाने भाँडो। पब्लिक लिमिटेड कम्पनीमा 3 जना सञ्चालकको हालिमुहाली, लगानीकर्ता, कृषक, कर्मचारीदेखि घरधनी सबै पीडित। गैर आवासीय नेपाली एनआरएनको लगानी कृषि क्षेत्रमा समेत भित्राउन भन्दै 2076 सालमा एउटा कृषि कम्पनी दर्ता भयो, जसको नाम हो मुना कृषि लिमिटेड। बेल्जियमका एनआरएन युवराज गुरुङको अग्रसरतामा दर्ता भएको मुना कृषि लिमिटेडमा एनआरएनका पूर्व अध्यक्ष भवन भट्ट, कुल आचार्यदेखि व्यवसायी अरुणराज सुमार्गीको समेत लगानी रहेको छ। एनआरएनको लगानी जलविद्युत, होटल जस्ता क्षेत्रमा मात्रै भएका कारण लगानीको विविधीकरण गर्न भन्दै यो कम्पनीको स्थापना गरिएको थियो, जसमा एनआरएनका संस्थापक अध्यक्ष शेष घलेले समेत आफन्तको नामबाट लगानी गरेका छन् भने उनकै व्यावसायिक साझेदार जानकी गुरुङको समेत लगानी रहेको छ। जानकी कम्पनीको संस्थापक अध्यक्ष पनि हुन्। कम्पनीले स्थापना कालमा पूर्व कृषि सचिव योगेन्द्र कार्कीलाई विज्ञ सल्लाहकार बनाएको थियो। कम्पनीमा कार्की निकट केही व्यक्ति र त्रिभुवन विश्वविद्यालयका कृषिका प्रोफेसरको समेत लगानी रहेको छ।